त्रिभुवन बिमानस्थलपछि सबैभन्दा बढी पर्यटक भित्रिने भैरहवाको बेलहिया नाका र यहाँ निर्माणको क्रममा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय बिमानस्थलका कारण यस लुम्बिनी क्षेत्रमा नयाँ नयाँ होटल तथा रिसोर्ट निर्माण गर्ने क्रम बढेको छ। पछिल्लो समय भैरहवा नजिकैको बसन्तपुर गाविसमा निर्माण सम्पन्न भएको ¥याडिशन रिसोर्ट बुधबार उदघाटन भएको छ। पछिल्लो समय सबैभन्दा ठुलो लगानीमा खुलेको यो रिसोर्टको लागत २५ करोड छ। ¥याडिशन रिसोर्टका सञ्चालक तथा प्रबन्ध निर्देशक प्रमोद यादबका वृद्ध हजुरबुवा बिक्रम प्रसाद यादब र हजुरआमा शिवरानी यादवले मुख्य प्रवेशद्वारमा रिबन काटी रिसोर्टको समुद्घाटन गर्नुभएको हो।
सुविधा सम्पन्न स्तरीय ¥याडिशन रिसोर्ट सञ्चालनमा ल्याएका छौँ। पर्यटकीय क्षेत्रमा थप सेवा पुग्ने आशा छ। यहाँ 5 तारे होटलको सबै सेवा सुविधा उपलब्ध गराउँछौँ।
3 वर्ष अघि निर्माण सुरु भएको ¥याडिशन रिसोर्ट औपचारिक रूपमा गएको छठ पर्व अक्टोबर २९मा सञ्चालनमा आएको थियो। 5 तारे होटलमा हुने सबै सुविधाहरू यो रिसोर्टमा आउने विदेशी तथा स्वदेशी पर्यटकहरूले प्राप्त गर्न सक्ने रिसोर्ट व्यवस्थापनले जनाएको छ। रिसोर्टमा ४०वटा कोठा रहेका छन्।